हामी अहिले कहाँ छौँ? डोटी।
डोटीमा।
यी डोटेली नानी यता छिन है, यी प्यारी नानी। हामी नानी सबै ठाउँ घुमाउने हो कि होइन?
हजुर हजुर।
हेर त अहिले नेपालमा चाहिँ के छ अवस्था? एकदम एकदम गर्मी छ हेर्नु। नेपालमा पसिना के हो अहिलेसम्म थाहा छैन। हेर्नु त पसिना भन्ने के हो थाहा छैन। यस्तो शीतलता छ हेर्नु त। यता यो हाम्रो ढुसी लागेको छ, ढुसी कुहिरो, हामी कोही कुहिरो भन्छ ढुसी होइन।
हजुर
अनि चिसो यता यस्तो चिसो छ। अनि नानी यता यता हामी त्यत्रो 2-3 1 घन्टासम्म हिँड्यौँ होला, हामीलाई पसिना महसुस नै भएन कि।
हजुर हजुर हजुर।
थकाइ आफ्नो ठाउँमा छ होइन। नेपालमा चाहिँ गर्मी कस्तो छ थाहा छैन?
कति
सुन्या छौ तिमीले कस्तो गर्मी छ अरे होइन?
छैन। धेरै छ।
यता गर्मी छैन। हेर्नु त त्यहाँ ऊ त्यहाँ कस्तो छ कि चिसो हावा लागिरहेको छ होइन। यता यसलाई के भन्छन् तिमीहरू?
कुहिरो नै भन्छ होला।
कुहिरो। हामी पनि कुहिरो भन्छौँ, कसरी ढुसी लाग्यो भन्छन् होइन।
हजुर हजुर, कुहिरो नै हो खासमा।
ए कुहिरो लाग्यो भन्छन्। यस्तो राम्रो छ। हामी अहिले डोटीमा छौँ। तर आज एउटा अनौठो कुरा के डोटीमा हेर नानी यता आउनु त, ए यता आऊ त न, तिमी आऊ त, यता आऊ त, तिमी राइडर गर बिचरा हेर्नु त कति घन्टाको तय बाटो गरेर अझ हामी अछाम पनि पुग्नु छ, डडेलधुरा पनि पुग्नु छ। अनि राइडर गर्ल नबिनाले मलाई बाइकमा बसालेर यहाँसम्म ल्याउनु भयो, नानीसँग पनि भेट भयो। अनि अर्को कुरा के आज थाहा छ छैन, हामी अब नयाँ ठाउँमा हुन त स्वाभाविक नै हो, एउटा कुनै गाउँमा नयाँ मान्छे आएपछि निगरानी गर्ने त्यो गाउँ समाजको अधिकार पनि हो।
हजुर हजुर।
हुन त अहिले समाजमा पनि त्यस्तै भएको छ है, समाजमा त्यस्तै घटनाहरू घटिरहेको छ।
हजुर हजुर।
अहिले म फलाना ठाउँबाट आयो भने गाउँका सोझा साझा चेलीबेटी होइन छोराछोरीलाई नराम्रो ठाउँमा फसाएर त्यस्तो ठाउँमा लगिएको पनि छ होइन।
हजुर हजुर।
अनि हामी डोटीमा आउँदाखेरि एउटा गाउँमा गाउँले बजार गाउँले होटल नै भनौँ होइन, एउटा घरमा बसेका थियौँ।
हजुर।
अनि त्यहाँ हिजो राति नै पनि धेरै पुलिसहरू पनि आउनुभयो होइन, पुलिस सरहरू पनि आउनुभयो। अनि त्यसपछि कहाँ आउनुभएको के आउनुभएको हामी सबै कुराहरू यथार्थ जानकारी गरायौँ। अनि आज बिहान कस्तो कस्तो के त्यस्तो जानकारी गराउँदा गराउँदै कसले खबर गर्दै गएछ, दुईजना बाइकमा केटीहरू आएका छन्, दुइटै केटी हुन्। अनि ती केटीहरूले गाउँका सोझा साझा केटीहरूलाई बेचबिखन विदेश पठाइदिन्छु भनेर बेचबिखन गर्न आएका छन् भनेर पुलिसमा जानकारी गएको रहेछ होइन।
विदेश पठाइदिन्छु भनेर लाई कसले फोन गर्दै गएछ लाग्दैछ।
अनि फोन गरिदिएका रहेछन्। अनि हामीलाई एक्कासी सुतेको अवस्थामा ढ्याकढ्याक ढोका ढकढकाएर अनि के हो तपाईँहरू मानव बेचबिखन हो भन्दाखेरि हामीलाई त अचम्म लाग्यो। हुन पनि गाउँमा आइसकेपछि एउटा कुरालाई मलाई सही पनि लाग्यो, एउटा कुराले गलत पनि लाग्यो। हामीले हिजो नै खबर गरिसकेका थियौँ, 4-5 जना पुलिसहरू आएर हामीलाई सबै जानकारी बताइसकेका थियौँ भने फेरि कसले खबर गरिदिएको रहेछ, हामी मानव बेचबिखन जस्तो लाग्छ।
होइन एकदम।
नानी दुई चार डोटीबाट मलाई यही डोटी जिल्लाको नानी हो, मलाई भेट्नका लागि आफ्नो कला र आफ्नो समस्या बताउनलाई आउनु भएको छ। नानीलाई बेचिदिने हो?
होइन, त्यस्तो त अब कहाँ लाग्दै लाग्दैन त होइन।
हुँदैनन् है, सबै मान्छे एउटै हुँदैनन् होइन।
त्यही त सबै।
सोधपुछ गर्न पाउने अधिकार हो, हो किन अधिकार हो।
हजुर
तर यसरी तपाईँ मानव बेचबिखन हो भन्न अलिकति त्यो शब्दले अलिकति मन दुख्यो के मलाई, एकदम मन दुख्यो साँच्चीकै भन्यो भने।
हजुर हजुर। हजुर।
तपाईँ कहाँबाट आउनुभएको, के कामले आउनुभएको, अनि तपाईँहरूलाई अब केही समस्या अर्थात् तपाईँ नयाँ ठाउँमा आउनु भएको छ, केही न केही काम आउनुभएको, तपाईँको प्रमाण के छ भन्न सोध्न पाइयो कि सोध्न पाइयो।
हजुर हजुर।
तर तपाईँ मानव बेचबिखन हो भनेर ट्याक्कै ढोका त्यो दैलो ढकढक पारेर त्यसरी भन्न अलिकति त्यो मन खिन्न भयो कि मलाई, त्यस्तो छ है नानी।
हजुर। गाह्रो छ नि त गाउँघरतिर त अब त्यस्तै घटनाहरू पनि धेरै घटिरहेको हुन्छन्। अनि त्यस कारणले गर्दाखेरि अब त्यो सबै मान्छेहरूको अब एउटै सोच त हुँदैन हुन त होइन। अब हेर्दा पनि अब तपाईँहरूलाई चाहिँ त्यस्तोसम्म पनि आरोप लगायो कि होइन, त्यस्तो चाहिँ
यस्तो हुन्छ। सबै डोटीवासीलाई भन्न खोजेको होइन है, सबैलाई भन्न खोजेको होइन, सबै व्यक्तिलाई पनि भन्न खोजेको होइन। यस्तो मेरो जस्तो डोटीमा आउँदाखेरि यो ठाउँमा यस्तो भयो मात्रै भन्न खोजेको मैले होइन।
त्यही त अनर्थ चाहिँ नसोचिदिनु होला होइन सबैजनाले।
अहिले हामी डोटीको कुन ठाउँ छौँ अरे?
खडेली भन्ने डोटीमा
खरेली वार्ड नम्बर 3
वडा नम्बर 2।
2 के यति मात्रै हो। अब कतिजनाले कमेन्ट गर्नुभएको थियो, मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, सबैलाई भन्न खोजेको होइन। यसैलाई अब राम्रो तरिकाले भनिदिएको भए हामीलाई पनि मनमा पिर लाग्थेन होला।
डाइरेक्ट आएर कोठामा सुतिरहेको अवस्थामा, बसिरहेको अवस्थामा हामी तीन बहिनी बसेका थियौँ है। नबिना राइडर गरेर बसेका थियौँ, अनि नानी डोटीकै नानी बसेका थियौँ, अनि म हामी एउटै कोठामा थियौँ होइन।
हजुर।
एक्कासी ढोका ढकढकाएर तपाईँ मानव बेचबिखन हो भन्दाखेरि अलिकति मन खिन्न भएको हो। अब सोध्न पाउँछ, साँच्चीकै यस्तो तरिकाले हेर्ने हो भने राम्रो पनि हो नि त। एउटा नयाँ ठाउँमा नयाँ मान्छे आएको छ भने होइन, एउटा अपरिचित व्यक्ति आएको छ भने सोध्न पाउने अधिकार राम्रो हो, निगरानी पनि गर्नुपर्छ। यसरी तपाईँले निगरानी गर्नुभयो भने गाउँमा भएका समस्याहरू कुनै अपरिचित मान्छे आएर कोही घटना घट्नुभन्दा एउटा त्यसलाई समाधान गर्ने एउटा उपाय हो, एकदम राम्रो हो। मलाई मन पनि पर्यो, मैले आफै साथीहरूसँग सल्लाह पनि गरेँ, बहिनीलाई पनि सल्लाह गरेँ होइन। साँच्चीकै राम्रो हो नि, कसै नयाँ मान्छे आएपछि सोधपुछ गर्न एकदम राम्रो हो, निगरानी गर्नुपर्छ। भोलि घटना घट्नुभन्दा होइन, भोलि कसैलाई यस्तो अप्ठ्यारो नपरोस् भन्ने कुरा जानकारी गर्नु खोजेको।
हजुर हजुर।
सबै मान्छे त्यस्ता पनि हुँदैनन्, फेरि सबै मान्छे त्यस्ता पनि हुँदैन, राम्रो मान्छेलाई पिर पनि लाग्न सक्छ होइन।
हजुर।
भन्न खोजेको मै राम्रो मै तारिफ गर्न खोजेको होइन, त्यही शब्द एउटा अलिकति मान्छे आफ्नै ठाउँमा बसिरहेको हुन्छ, आफ्नो तरिकाले बसिरहेको हुन्छ, गफ गरिरहेको हुन्छ, एक्कासी ढोका ढकढकाएर तपाईँ मानव बेचबिखन हो भन्दाखेरि कस्तो नराम्रो लाग्यो क्या त्यो तरिकाले। यही तरिकाले राम्रो तरिकाले भनिदिएको भए, बहिनी तपाईँ कहाँबाट आउनुभएको हो, अनि तपाईँको कुरामा यस्तो यस्तो नराम्रो आएको छ, कसैले खबर गरेको छ, अनि तपाईँ के कामले आउनुभएको हो, तपाईँको प्रमाण केही छ, तपाईँको केही बायो डाटाहरू केही छ भनेर सोधेको भए पनि अलिकति सहज हुन्थ्यो होइन। यसलाई अलिकति तरिकाले मात्रै भन्ने तरिकाले अलिक फरक पारिदिनु भएको। कसले खबर गरिदियो अब नाम उहाँले भन्न चाहनु भएन, प्रहरी सरले भन्न चाहनु भएन। हामीलाई यही गाउँबाट यही ठाउँबाट फोन आएको थियो। हामीले हिजो पनि तपाईँलाई जानकारी गराउनका लागि, तपाईँको चिन्नका लागि हामी 4-5 जना टोली आएको थियौँ। आज पनि हेर्नु त भर्खरै हामीलाई कल आयो, हामी आत्तिएर आयौँ। तपाईँ मानव बेचबिखन हो भन्दाखेरि त्यो अलिकति मन खिन्न भएको। जे जस्तो भए पनि डोटीवासीलाई धेरै धेरै धन्यवाद।
हजुर
र नयाँ ठाउँमा आउँदाखेरि डोटीदेखि सुदूरपश्चिमका विभिन्न ठाउँबाट त्यही बाँकेको तराईमा गएर अन्तर्वार्ता लगेको थियो भने आज स्थलगत यही ठाउँमा आएर रिपोर्टिङ गर्न पाउँदा, साथी बहिनीसँग भेट्न पाउँदा धेरै खुसी लागेको छ। भन्दै सबैले अब यसलाई कुन तरिकाले लग्नुभयो, मलाई त मन खिन्न भयो पनि भयो, मैले भनिसकेँ नराम्रो लाग्यो। सबै मान्छेलाई सबै त्यस्ता हुँदैनन्, सबै राम्रा पनि हुँदैनन्, सबै नराम्रा पनि हुँदैनन्।
हजुर हजुर एकदमै।
अब तपाईँले चिन्ने तरिका मात्रै फरक हो, तपाईँले अपनाउने तरिका मात्रै फरक हो। त्यस्तोले गर्दा अलिकति मान्छेलाई नराम्रो तरिकाले पनि जान सक्छ। मैले त्यसलाई अन्यथा नसोचिदिनु होला। मैले एउटा स्ट्याटस लेखेको थिएँ, कसैलाई मनमा पिर लागेको होला, त्यसको लागि क्षमा प्रार्थी छु। भएको कुरालाई मैले उतार्न मात्रै खोजेको।